नमस्कार दर्शक श्रोताहरू, तपाईहरू सामु म एसटिभी खबर मार्फत प्रत्यक्ष जोडिन आएको छु। आजको यो सन्ध्याकालीन आरतीको दिन यो आरती सुरु हुँदैछ र अब म तपाईलाई त्यो दृश्य प्रत्यक्ष देखाउन गइरहेको छु। अहिले सन्ध्याकालीन आरतीको लागि भक्तजनहरू आउने क्रम जारी छ। जुन यसरी सुनसान सडकहरू अब बिस्तारै बिस्तारै व्यस्त हुँदैछन् र सडकमा यी गाडीहरू रोकिएका छन् र यी गाडीहरू पनि आरतीतर्फ जाने क्रम जारी छ। र आज यस श्रावण महिना 2082 सालको श्रावण महिनाको गङ्गा जमुना मुक्तिघाट जहाँ तपाईँ देख्न सक्नुहुन्छ, त्यसको तटमा यो आरती सुरु हुँदैछ र यस आरतीमा पाल्नुहुने भक्तजनहरू व्रत बसी यो आरतीको लागि तयारीमा हुनुहुन्छ र यो आरती अब केही समयपछि हुन गइरहेको छ र म चाहिँ तपाईहरूलाई यो दृश्य देखाउनको लागि अहिले गङ्गा जमुना मुक्तिघाटको ठिक अगाडिपट्टि जुन शिव मन्दिर, शिव मन्दिरको छेउमा रहेको आरती स्थलतर्फ लाँदैछु। स्थान अति नै तपाईँले देख्न सक्नुहुन्छ। यसरी भक्तजनको आगमन साथसाथ यहाँ अन्त्येष्टि गरिने ठाउँ पनि नजिकै रहेको छ र यसरी अब गेटतर्फ म लाग्दैछु र यो गेटमा यसरी आरतीको लागि तयारी हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यो मन्दिरमा पूजा आराधनाका साथमा आरती स्थलतर्फ यसरी मन्दिरमा आरती गर्नेहरूको भक्तजनहरूको घुइँचो छ र यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी भिडभाड लाग्ने क्रम भइरहेको छ र यसरी मन्दिरमा दीप प्रज्वलनका साथमा आरती पनि भइरहेको छ। यसरी शिव मन्दिरमा शिव आरती यो को लागि यसरी पाल्नु भएको छ भक्तजनहरू। र म अब तपाईँलाई आरती स्थलतर्फ लाँदैछु। ल, यसरी सबैलाई प्रणाम। के गङ्गा आरतीको लागि आउनुभएको?
हजुर, हामी गङ्गा आरतीमा आज साउनको सोमबार, त्यहाँमाथि दोस्रो सोमबार परेको, एकादशी परेको, हामी गङ्गा आरतीमा बिहानदेखि एकदम सन्ध्या आरती।
बिहानदेखि व्रत बसेर सन्ध्या आरतीमा
काठमाडौँदेखि पनि यहाँ साइतले यहाँ मलाई जुरेको गङ्गा आरती, जय गङ्गे।
ल, हवस् त, धेरै धेरै धन्यवाद। अब यसरी आरती स्थलतर्फ जाने क्रम जारी छ।
पशुपति जान्थ्यौँ यहाँ।
हजुर। यसरी आरतीमा बिहानदेखि व्रतालुहरू जुन बसेर आरती स्थलमा सन्ध्याकालीन आरती मनाउनको लागि यहाँ आउने क्रम जारी छ। र यसरी यो स्थल एउटा जुन हाम्रो यस्तो स्थल हो जहाँ समाधि स्थलहरू पनि छ र यसैको साथमा यो बुढीगङ्गा नदी जुन यसरी बगेकी छन् र यस स्थललाई चाहिँ एउटा धार्मिक स्थलको रूपमा पनि लिएको छ भने धेरै कुराहरू समेट्न सफल भएको यो जुन बुढी गङ्गा जमुना घाट आफैमा जन्म, मृत्यु र यो जुन बिचमा गरिने कर्महरू यसरी मृत्यु पश्चात गरिने दाह संस्कारको क्रिया पनि यसैको छेउमा हुन्छ भने गङ्गा आरती पनि यसको छेउमा गरिँदैछ। र यो स्थल एउटा अद्भुत स्थल अथवा एउटा जुन मानव जीवनको लागि अति नै अति नै अति एउटा कर्मको रूपमा पनि लिन सकिन्छ यो स्थललाई र कर्मस्थल पनि भन्न सकिन्छ। र अर्कोतर्फ नमस्कार।
हेलो, नमस्ते।
यसरी गङ्गा आरती मनाउने क्रममा जारी छ र यो आरती आज आफैमा सभ्य र भव्य रूपमा यसरी भक्तजनहरू आरतीमा चाहिँ यसरी रमाउने क्रम पनि जारी छ। यो स्थल तपाईँलाई मन्त्रमुग्ध गर्नका लागि अति नै सुन्दर रहेको छ र यस स्थललाई एउटा पूर्वको धार्मिक स्थलको रूपमा पनि लिन सकिन्छ र यो आरती स्थलको दृश्य तपाईँलाई म देखाइरहेको छु। र अब यसरी आरतीको तयारी पूर्ण तयारी भइरहेको छ र केही छिनमा अब आरती हुन गइरहेको छ, सन्ध्याकालीन आरती। यो बुढी गङ्गा जमुना घाटमा यसरी के हुँदैछ?
जय होस् बोलबम बाबा बाबा ल।
ल, साउनको दोस्रो दिन आरती यसरी मनाउने क्रम जारी छ र म तपाईँलाई आरतीको जुन सन्ध्याकालीन आरती स्थलतर्फ लाने क्रम पनि गरिरहेको छु। यसरी वारिपारी सबैतिरबाट यो देखिने क्रम जारी छ। यसरी यो स्थललाई तपाईँले एउटा भविष्यमा धार्मिक पर्यटन स्थलको रूपमा पनि लिन सक्नुहुन्छ। यस्तो तरिकाले यहाँ धेरै कुराहरू समेट्न त सकिएको छैन, तैपनि यो स्थललाई एउटा धार्मिक स्थलको रूपमा विकास गर्न सके भोलिको दिनमा अति नै राम्रो हुने थियो, उत्तम हुनेछ भन्ने कुरा तपाईँहरूलाई देखाउँदैछु। र एसटिभी खबर मार्फत अब सन्ध्याकालीन आरती सुरु हुन गइरहेको छ र यसको दृश्यहरू तपाईँलाई म देखाउने नै छु। र यसरी बुढी गङ्गा जमुना घाटको तटमा सन्ध्याकालीन आरती,
हुँदै गइरहेको महाशिवगङ्गा आरती आज पनि सन्ध्याकालीन समयमा पूर्वाञ्चल गैंचरीमा, त्यसै गरी यही समयमा कोशी ब्यारेजमा पनि रूपन्देही र दाङमा सुरु हुँदैछ। आज हामी तेस्रो वर्ष सकेर हामी चौथो वर्षमा प्रवेश गर्दैछौँ। आरतीलाई
श्री राधे श्री राधे।
बुढी गङ्गा जमुना मुक्तिनाथ घाटबाट तपाईँलाई प्रत्यक्ष जोडिएर आएको छु एसटिभी खबर मार्फत।
ल हरि ओम।
अब तपाईँको सन्ध्याकालीन आरती सुरु हुन गइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ सन्ध्याकालीन आरती।
ल यहीँबाट दक्षिण फर्केको राम्रो हुँदैन, उत्तर पूर्वै फर्क्यो होला। हो, माथिल्लो तलामा आउनु, यता यता। महादेव शम्भो। दीप प्रज्वालन गर्नुहोला सबैले, मूलकर्ताले दीप गर्नुहोस्। हरि ओम गरिदिनुहोस् दीपक प्रज्वालन।
यशोदा पोखरेल कोही हुनुहुन्छ यहाँ? यशोदा पोखरेल।
सनातन धर्म स्थापनार्थं च सकल भक्तगणानाम अभ्युदयार्थं लाभार्थं क्षेमार्थं बहुजन सुखाय बहुजन हिताय करिष्यमाण एतत् पुण्य पवित्र तीर्थ भूमो शिव प्रीत्यर्थं च साप्ताहिक रूपेण शिवगंगा निराजन आरती कर्मं तीर्थाधिष्ठातृ देवतानां स्मरण पूजन पूर्वकं महानिराजन आरती कर्मं च वयं करिष्यामहे। छोडिदिनुहोस्, ओम नदीमा छोडिदिनुहोस्। ओम जाग्रतो दूरमुदैति दैवं तत्सुप्तदैवैति दूरङ्गमं ज्योतिषां ज्योतिरे कन्तन मे मनः शिव संकल्पमस्तु, संकल्पं परिपूर्णमस्तु, संकल्पं परिपूर्णमस्तु, संकल्पं परिपूर्णमस्तु।
यसरी आरतीको जुन गङ्गा आरतीको अब सुरु सङ्कल्प भइसकेको छ, अब आरती सुरु हुन गइरहेको छ।
भवानी शंकर भगवानको, वृद्ध गंगा माताको, हर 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 महादेव शम्भो।
अब।
सहचरी शिव गण सहचरी।